NPTV.
लोग्ने मान्छेको विषयमा लय दाइले सबै बोलिसक्नु भएको छ। मेरो क्यारेक्टरको विषयमा बोल्नु पर्दा धेरै नबोलौँ। एउटा लोग्ने मान्छे भन्दा बित्तिकै लोग्ने मान्छेको अपोजिट एउटा स्वास्नी मान्छे, त्यसको भूमिका निर्वाह गरेकी छु मैले। पक्कै पनि अलि लामो समयपछि चलचित्र क्षेत्रमा आएकी छु म, फेरि कमब्याक जस्तै भनौँ न, 2 वर्ष जति ग्याप भयो बिचमा। त्यसपछि एउटा कैफियत भन्ने चलचित्र गरेँ, त्यो रिलिज भएको छैन अझै। लोग्ने मान्छेभन्दा अगाडि नै सुटिङ भइरहेको थियो त्यसको। त्यो पछि चाहिँ लोग्ने मान्छे सुटिङ भयो, रिलिजको क्रममा चाहिँ लोग्ने मान्छे अगाडि छ। पक्कै पनि यसको सपोर्टको लागि चाहिँ यहाँहरूबाट मैले धेरै आशा राखेको छु, सपोर्ट गरिदिनुहुनेछ। र लय दाईसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी पनि लाग्यो, धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले उहाँसँग काम गर्दाखेरि। सानैदेखिबाट उहाँको सिरियलहरू हेर्दै आएकी र एउटा बहुत एकदमै सिनियर कलाकार उहाँ, र उहाँसँग उहाँको डाइरेक्सनमै काम गर्न पाउनु पनि ठुलो कुरा हो र भाग्यमानी पनि ठान्छु म आफूले आफूलाई।
लय दाई र अहिले पनि उत्तिकै जोस, जाँगर, हौसला र ऊर्जासहित हुनुहुन्छ। विमान चालक भन्ने त्यो सिरियलमा उहाँले खेलिदिनु भएको थियो र म कक्षा 3, 4, 5 मा पढ्दादेखि लय दाईलाई चिन्छु। उहाँ एउटा रसिक व्यक्तित्व हुनुहुन्छ, तर दिमाग र सोचको हिसाबले अत्यन्तै घनत्व र आयतन बोकेको, परिधि र उचाइ बोकेको एउटा व्यक्ति पनि हुनुहुन्छ। त्यस अर्थमा लोग्ने मान्छे एउटा सोचसहितको, खास गरिकन मेल र फिमेल बिचको डिस्क्रिमिनेसनलाई एउटा एङ्गलबाट हेरिएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी दिनमै 3-4वटा प्रेस मिटमा जम्मा हुने गर्छौँ, तर उपलब्धि चलचित्र उद्योगमा न्यून छ। यो न्यून कसरी तोडिन्छ भन्ने आजको विशेष एउटा महत्त्वको विषय बनेको छ।
Media NPTV.
Get ready for a lot of fun and excitement.